मा कुनै प्रश्न छ कि नयाँ कुरा निकालौँ?
नयाँ नयाँ गरौँ न सर आज हजुरको।
सुरु गरौँ।
हुन्छ सर, हुन्छ। सबै लाइभ सेयर गर्दै जानु होला है।
सेयर कसरी हुन्छ यसमा?
ए हुन्छ सर, यताबाट यो हुन्छ उसबाट यो हजुरको टिकटकको यतापट्टि सेयर भन्ने बटन हुन्छ कि सर तल।
ए एरोवाला?
हजुर हजुर, हो त्यही एरोवाला।
ए सेयर भयो। सेयर गरेर केमा हाल्नु? फेसबुकमा?
जता जता यो जता जता पठाउँदा नि हुन्छ, त्यहाँ हुन्छ नि सबैतिर, त्यो देखाइरहेको हुन्छ। त्यो सबैमा बटन गरेर त्यहाँ साइडमा आउँछ, साइडमा भएकोमा सेन्ड गऱ्यो भने सबैसँग जान्छ त्यो बटनमा।
ए
हजुर, सबैजनाले सेयर गर्दै जानु होला। अघि त्यो मैले मोबाइलबाट गरेको थिएँ, मोबाइलबाट खै गेस्टै अडिएन कि के प्रब्लम आयो, त्यही भएर मैले ल्यापटपबाट गरेँ, अलिक ढिला भयो। अहिले मोबाइलबाट 80-90 जना आइसक्नु भएको थियो।
सुरु गरौँ त्यसो भए।
ए हुन्छ सर, हुन्छ।
जसरी भौतिक विज्ञान छ त्यसरी आध्यात्मिक विज्ञान, स्पिरिचुअल साइन्स भन्छ यसलाई, आध्यात्मिक विज्ञान। र भौतिक विज्ञानको धेरै कन्टेन्टहरू छ, जस्तै फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, अलग अलग सब्जेक्टहरू छन् त्यसमा, जस्तै पोलिटिकल साइन्समा पनि छ। अहिले तपाईँको आध्यात्मिक विज्ञान जुन छ, यसलाई यो चाहिँ हाइली लोप भएको चिज हो। यो बाहिरबाट भजन कीर्तन गर्ने, मन्दिर जाने, दिनचर्या, रुटिन, योग आसन गर्ने, प्राणायाम गर्ने, यो कुराहरू अहिले लौकिक रूपमा पुरा वर्ल्डमै चाहिँ गइरहेको छ। तर यसको एकदम सिस्टमेटिक कोर्सेज अफ स्टडी छ र सिस्टमेटिक कोर्सेज अफ स्टडी यदि यसमा धेरै इन्भेन्सन्सहरू छन्, धेरै फर्मुलाजहरू छन्, यो फर्मुलाजहरू अहिले एक्सपोज भएको छैन। जस्तै तपाईँको अलट अफ इस्कनको युनिभर्सिटीहरू छन्, महेश योगीको युनिभर्सिटी छ जर्मनीमा। यो युनिभर्सिटीहरूले गरेको जति पनि छन् त्यो सबै अहिलेसम्म सिस्टमेटिकली, बरु मेटाफिजिक्समा स्पिरिचुअल साइन्सको सिस्टमेटिक स्टडी देखिन्छ तर अरू ठाउँमा देखिँदैन र यसको सेपरेट युनिभर्सिटी हुनुपर्ने ठाउँमा हुँदैन। तर यसको जुन लक्ष्य छ त्यो लक्ष्य के हो भने, लक्ष्य हो how to get the super conscious state, समाधस्थ अवस्था कसरी प्राप्त गर्ने, यो दुःखबाट, जन्म, जरा र मृत्यु, जन्म, जरा र मृत्यु। जरा भनेको जर, जन्म भएपछि हामी जडवत हुन्छौँ, जडमा आउँछौँ, जीवन यो जडसँग प्ले हुन्छ, जन्म, जीवन र मृत्यु। यो जुन जीवन छ, यो जीवनको अद्भुत लीला छ, अद्भुत स्ट्रगल छ, एउटा अद्भुत सफरिङ्स छ। यस्तो कोही मान्छे छैन जो सफर गरिरहेको छैन, सबै सफर गरिरहेछन्, स्ट्रगल गरिरहेको छन्। र त्यो स्ट्रगलको मेन रिजन हो डिजायर। एउटा कन्सेप्चुअल डिजायरमा मान्छे चाहिँ फँसेको हुन्छ र त्यो डिजायरलाई एचिभ गर्नको लागि मान्छे हरेक जीव, जीव नभनौँ तर मनुष्य भनौँ, हरेक मनुष्य जुन छ त्यो एउटा डिजायरको लागि, डिजायर प्राप्त गर्नको लागि, इच्छा प्राप्त गर्नको लागि, त्यसलाई पूर्ति गर्नको लागि सङ्घर्षरत रहन्छन्। यो जीवनभर चलि नै रहन्छ र अन्तमा मृत्यु आउँछ र यो मृत्यु आएपछि त्यो सङ्घर्षको कुनै एउटा एसेन्स हुन्छ, जुन एसेन्सलाई सूक्ष्म शरीरले क्याच गरिरहेको हुन्छ। सूक्ष्म शरीर जुन छ, सूक्ष्म शरीरले क्याच गरिरहेको हुन्छ र त्यो जीवात्मासँग गइरहेको हुन्छ आफ्टर मृत्यु, आफ्टर डेथ। त अब यदि कसैले सोध्यो कि आफ्टर डेथ के हुन्छ, त यसको अनुभव मलाई छैन, किनभने त्यसको लागि बित्नै पर्छ, जानै पर्छ यो दुनियाँबाट।
त यो जुन स्ट्रगल छ, यो स्ट्रगलको यो एउटा प्रब्लम हो। हेर्नुहोस् त, if there is the problem there will be the solution. यदि प्रश्न छ, यदि समस्या छ भने समाधान निश्चित छ, हुन्छ नै, समाधान प्राप्त गर्न सकिन्छ। त यो जुन हामी सङ्घर्ष गरिरहेको छौँ, यो सङ्घर्ष डिफ्रेन्ट स्टेजेस छ यसको, र यो सङ्घर्षको परिणाम अल्टिमेटली यदि कोही स्पिरिचुअल लेभलमा स्ट्यान्ड गर्न सकेन भने, त्यसले यदि खोज तलास गरेन भने, त्यसको यदि आत्मचिन्तन भएन भने, त्यो आत्मचिन्तन नभएको अवस्थामा उसको स्थिति जुन छ पशुवत हुन्छ र ऊ दुःखमै आफ्नो जीवन अन्तिम समयमा व्यतीत गरिदिन्छ। र एउटा जुन युनिभर्सल प्याटर्न छ त्यो प्याटर्नमा रोम गरिरहेको हुन्छ, त्यो घुमिरहेको हुन्छ, त्यो चाहिँ चलायमान रहन्छ, फेरि पुनर्जन्म लिनु। र यो जुन वैदिक सनातन धर्मको जुन शास्त्रहरू छ त्यो शास्त्रले यही कुरालाई इलाबोरेट गर्छ कि फेरि पुनर्जन्म हुन्छ, पुनर्जन्म भएपछि फेरि आमाको काखमा दुध खाएर फेरि त्यसको परवरिस हुन्छ, त्यसलाई फेरि डिजायर, आमा बुवाले डिजायर क्रिएट गर्छ, you have to do this, you have to do that, तिमीलाई यो गर्नु छ, तिमीलाई ऊ गर्नु छ, र त्यो डिजायर फेरि चाहिँ चल्छ र हरेक जीवनमा यही प्रक्रिया चलिरहेको छ। त यसलाई भन्छ तपाईँको एउटा टर्मिनोलोजी छ, त्यसलाई भन्छ भर्टेक्स। भर्टेक्स भनेको सर्कुलेसन पर युनिट एरिया हो। यो भर्टेक्स जुन छ, भँवर भन्छ कि यसलाई, यो भँवर जुन छ, यो भँवरमा हरेक मनुष्य जुन छ फँसेको छ र यो भँवरमा कन्टिन्यू जन्म मृत्यु, जन्म मृत्यु, जन्म मृत्यु, यो जुन छ सर्कल चलि नै रहन्छ। त यसको लागि हामी चाहिँ डिफ्रेन्ट किसिम यसलाई जुन छ यो स्थितिको जुन रियलाइजेसन छ त्यो रियलाइजेसनलाई सुपर कन्सियस स्टेट भन्छ। There are three stages of life. Thinking mode जुन छ, रियलाइजेसनको तीनवटा स्टेजेस छन्, subconscious state, conscious state, super conscious state. सजातीय ज्ञान, साधारण ज्ञान र ज्ञानातीत अवस्था। सजातीय ज्ञान बच्चामा हुन्छ, त्यसलाई इन्स्टिङ्क्ट भन्छ। यो जुन छ, जस्तै तपाईँको अगाडि अचानक सर्प आयो र सर्प जुन छ देखेर तपाईँ आफै कुद्नुहुन्छ, डोरी हेरेर पनि यदि सर्पको कल्पना भयो भने तपाईँ जम्प गर्नुहुन्छ, अचानक हामी उछलिहाल्छौँ। त यो जुन जो ज्ञान छ, जुन ज्ञानको माध्यमले हामी उछलन्छौँ, त्यसलाई जुन छ त्यसलाई भन्छ इन्स्टिङ्क्ट, सजातीय ज्ञान। आज म तपाईँहरूलाई ज्ञानको बारेमा भनिरहेको छु कि यो किन अनिवार्य छ, ज्ञान प्राप्त गर्नु किन अनिवार्य छ र ज्ञानमा सुख कसरी निहित छ। सुख शरीरसँग छैन। शरीरमा जुन पाँचवटा इन्द्रिय छ, यो पाँचवटा इन्द्रियले शरीरको सुख जुन छ यसले मनलाई सन्तुष्ट गर्दैन, तृप्त गर्दैन। त्यसको लागि सुपर कन्सियस स्टेटमा जानुपर्छ। त यो म आज तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने ज्ञान योगको बारेमा म कुरा गर्दैछु र ज्ञानसँग सम्बन्धित धेरै कुराहरू म आज गर्छु। टाइम बाउन्डेड छ भने अरुणजी भन्नुहोस् है, 15 मिनट राखौँ। हेलो,
होइन होइन सर, ठिक छ सर, ठिक छ, टाइम बाउन्ड छैन।
छैन, ओके।
छैन हजुर।
सजातीय ज्ञान जुन छ त्यो ज्ञान चाहिँ इन्स्टिङ्क्ट हो। त्यसपछि साधारण ज्ञान आउँछ। साधारण ज्ञान जब हामी किशोरावस्था व्यतीत गरिहाल्छ, बच्चामा 5 वर्षको उमेरसम्म इन्स्टिङ्क्टले धेरै काम गरिरहेको हुन्छ। जस्तै बच्चालाई भोक लाग्छ 2.5 वर्षसम्म, जस्तै बच्चालाई भोक लाग्छ त्यो स्तनलाई खोजेर स्तनपान गर्छ, त्यस्तै उसले कराउँछ। अब लट अफ जुन छ इन्डिकेसन्सबाट ऊ आफ्नो डिमान्डलाई आमा बुवाबाट फुलफिल गराउँछ, सराउन्डिङ्सबाट फुलफिल गराउँछ। त यो सजातीय ज्ञान हो, यो पशुमा हुन्छ। पशुमा यो सजातीय ज्ञान हुन्छ, अरू ज्ञान हुँदैन। मनुष्यमा साधारण ज्ञान आउँछ। त्यसपछि किशोरावस्थादेखि लिएर वृद्धावस्थासम्म साधारण ज्ञान भन्छ यसलाई, conscious state, conscious state of mind, conscious state of knowledge. त यो कन्सियस स्टेटमा यसको पनि तीनवटा रूप छ कन्सियस स्टेटको। एउटा रूप छ जल्प, अर्को छ वाद, अर्को छ वितण्डा। जल्प भनेको के हो? जित्नको आकांक्षाको लागि जुन गरिएको जुन वाद छ, जुन विवाद छ कि म नै जित्छु, अनि त्यो हिसाबले जुन कोही विवाद गरिराख्नु भएको छ या आफ्नो जीवनमा त्यसलाई अनुकरण गरिरहेको छ कि हरेक ठाउँमा म नै जित्छु, मेरै बोलबाला चल्छ, त त्यसमा हर समय प्रतिस्पर्धाको भाव लिएर जुन वाद गरिन्छ त्यसलाई चाहिँ विवाद गरिन्छ, त्यसलाई जल्प भन्छ। त्यसपछि आउँछ वाद। वाद भनेको डिबेट, एउटा कन्क्लुजनमा पुग्नको लागि, जस्तै रिसर्च स्कलरहरू या कुनै डिबेट भइरहेको छ, त्यसमा सबैजना प्रेमले एउटा नयाँ कुराको अनुसन्धान गर्दाखेरि गर्न जुन लाग्छ त्यो चाहिँ कन्सियस वाद हो। र त्यसपछि हुन्छ वितण्डा। वितण्डा भनेको if you will not agree with me, I will thrust you out, त तिमीलाई म निकालिदिन्छु, मेरो कुरा मान्नै पर्छ। त यो तीनवटा स्टेजमा हामी यो जुन हाम्रो जुन सर्कल छ, हाम्रो जुन सोसाइटी छ, यही तीनवटा कुरा नलेजभित्र चलिरहेको हुन्छ। कन्सियस स्टेटले यो तीनवटा कुरालाई चलाइरहेको छ। एउटा छ प्रतिस्पर्धात्मक ज्ञान, प्रतिस्पर्धात्मक वाद विवाद, यो डिस्कसन्स, ज्ञान स्टेट। अनि त्यसपछि तपाईँको आउँछ वाद। वाद भनेको एउटा कन्क्लुजनमा पुग्नको लागि, एउटा रिसर्च ओरिएन्टेड एउटा फर्मुलेसनमा पुग्नको लागि जुन हामी विवाद गर्छौँ, डिस्कसन्स गर्छौँ, अनुसन्धान गर्छौँ, त यो सबै आउँछ तपाईँको वादमा। त्यसपछि आउँछ वितण्डा। र वितण्डा इटसेल्फ एउटा धेरै डेन्जरस चिज हो, जुन कि तपाईँको मेरै कुरा मान्नुपर्छ, खास गरेर यो राजनीतिक पार्टीहरूमा मेरै कुरा मान्नुपर्छ, यो कुरा वितण्डा हो। Everywhere you will see that there is vitanda and this is the conscious state of life. Conscious state हाम्रो जन्मदेखि मृत्युसम्मको जुन अवस्था छ जसमा हामी कन्सियस स्टेटमा हुन्छौँ, यो हो conscious state. Thereafter come super conscious state. Super conscious state के हो? You will live everythings. अब तपाईँको यो जन्म जीवन जुन छ, यो जीवनलाई हामी एकदमै अन्डरस्ट्यान्ड गरिरहेका हुन्छौँ। यसको तीनवटा स्टेजेसहरू छन्। सुपर कन्सियस स्टेटको पनि तीनवटा स्टेजेसहरू छन्। तीनवटा स्टेजेसमा फर्स्ट स्टेज स्वामी सच्चिदानन्द विशुद्ध देव, जो कि 18 वर्षसम्म गुफामा तपस्या गर्नुभयो र he got super conscious state by meditating in caves of Himalayas, खास गरेर गन्धमादन पर्वत जुन कैलाशबाट 30 किलोमिटर्स नर्थमा पर्छ, अहिले त चाइनामा हुन्छ त्यो। त्यो गन्धमादन पर्वतको गुफामा उहाँ चाहिँ बसेर 18 वर्षसम्म कन्टिन्यू बसेर उहाँ तपस्या गर्नुभयो र उहाँको एउटा समाधि जब सन्यास लिनुभयो त्यहाँपछि 3 दिनको समाधि गङ्गोत्रीमा लिएर त्यसपछि उहाँ गुफा गएपछि 8 महिनासम्म कन्टिन्यू पद्मासन लगाएर उहाँ चाहिँ समाधस्थ हुनुभयो र 8 महिनासम्म कन्टिन्यू समाधस्थ भएपछि उहाँ फेरि गेट ब्याक हुनुभयो र there after continue short टर्मको समाधि लिइराख्नुहुन्थ्यो उहाँ गुफामा। आफ्टर 18 वर्षपछि उहाँ दाङ बेलझुन्डी आएर त्यसपछि काठमाडौँ आउनुभयो र त्यहाँ चरित्र सम्बन्धी उहाँ सुमति सप्ताह भनेर उहाँ चाहिँ चरित्रको प्रचार गर्न लाग्नुभयो र म उहाँको चेला पनि छु, इन्टेन्स डिसाइपल छु। I lived with him 11 years म उहाँसँग बसेँ, उहाँको इन्फ्लुएन्समा बसेँ, उहाँसँग अन्तरङ्गता प्राप्त गरेँ। त यो सुपर कन्सियस स्टेटलाई उहाँले तीन भाग, अब यो उहाँले डाइरेक्ट त यो कुरा भन्नु भएन, तर मानव जीवनको कल्याणार्थ उहाँले तीनवटा सेब म गुफाबाट ल्याएको छु, 3 apples I brought from the caves भनेर उहाँ चाहिँ पुरा मानव जातिलाई भन्नुभयो। अब यो जुन तीनवटा सेब छ, किन उहाँ एप्पल नै किन लिनुभयो? Because he was very influenced with the scientists, जस्तै न्युटन्स भयो। त न्युटनले एउटा सेबबाट मोसन अफ इनर्सियाको डिस्क्राइब गर्यो, फिजिक्सको उत्थान भयो र आज यदि मान्नुहोस् फिजिक्स यहाँसम्म डेभलप गरेको छ भने तपाईँको it is due to Newton. त न्युटनले चाहिँ तपाईँको एउटा सेबबाट चाहिँ यत्रो मेटेरियल साइन्सलाई इलेबोरेट गर्यो।
यत्रो थ्योरी दियो, त्यसपछि आइन्स्टाइनले क्यारी अन गर्यो। त everything's based on one apple of the Newton. त Swamiji brought three apples from the caves of Himalayas. त तिनवटा एप्पल कुन कुन छ त उहाँले ल्याएको र that became the basic science, basic theory of basic laws of spiritual science, जुन कि यसलाई मैले डाइभर्ट गरिदिएँ। स्वामीजीले यो कुरा त भन्नु भएन, तर मैले थिङ्क गर्दा गर्दा आज 32 years, 32, 34 years भयो मलाई स्वामीजीसँग भेटेको। उहाँ चाहिँ 2001मा बित्नुभयो। त मैले यसलाई चाहिँ basic laws of spiritual science भनेर चाहिँ प्लेस गरेँ र यो चाहिँ अब र उहाँको यो तिनवटा थ्योरी म अस्ति लास्ट लेक्चरमा पनि डिस्क्राइब गरेको थिएँ र त्यो थ्योरी हो understanding of head, responsibility on the shoulder, थर्डमा अनेस्टी इन the heart. अब यो तिनवटा जुन सुपर कन्सियस स्टेटको प्राप्त गर्नको लागि जुन यो तिनवटा स्टेट छ, तिनवटा जुन स्टेजेस छन्, यो कम्बाइन्ड वेमा चलिरहन्छ, यो कम्बाइन्ड वेमा चलिरहेको छ र यो कम्बिनेसन योगको निर्माण गर्छ। यसलाई भन्छ योग। योग भनेको के हो? जस्तै तपाईँ जन्म, जीवन र मृत्यु पश्चातको जुन अवस्था छ, त्यो अवस्थालाई प्राप्त गर्न, त्यो ज्ञानलाई प्राप्त गरेर यो जन्म मरणको चक्करबाट मुक्त हुनको लागि जुन हामी प्रयास गर्दछौँ, त्यो प्रयासको नाउँ नै धर्म हो, त्यो प्रयासको नाउँ योग हो। योग भनेको जोड्नु हो। तपाईँ कुनै चिजलाई कुनै चिजसँग जोड दिनुहुन्छ, plus, this is the plus. तपाईँ क्राइस्टको पनि सिम्बल हेर्नुहुन्छ भने this is the symbol of plus, प्लसको symbol हो, that is the योग। किनभने क्राइस्ट पनि हिमालयाजमा, काश्मीरमा आएर सेल्फ रियलाइज भएको थियो। यदि क्राइस्टको तपाईँ थ्योरी, यदि उसको जीवन वृत्तान्त यदि तपाईँ डिपली स्टडी गर्नुभयो भने you will find that Afghanistan र काश्मीरसम्म क्राइस्ट आउनुभएको थियो र उहाँ चाहिँ त्यहाँ ज्ञान यो हिन्दू सनातनीहरूबाट ज्ञान प्राप्त गरेर फेरि उहाँ चाहिँ यरुसलम जानुभयो र त्यहाँ चाहिँ आफ्नो प्रेमको प्रचार गर्न लाग्नुभयो। त तपाईँको यहाँ के आउँछ कि योग हुन्छ। योग क्राइस्टको पनि सिम्बल चाहिँ योग नै हो। र यता चाहिँ तपाईँको स्वामीजीले तिनवटा basic theory of spiritual science दिनुभयो, त्यो हो अन्डरस्ट्यान्डिङ अफ हेड। अब यो म फेरि अगेन म यसलाई रिपिट गर्छु, अन्डरस्ट्यान्डिङ अफ हेड भनेको मस्तिष्कमा समझदारी हो। अब तपाईँ कुनै पनि कुरा काम गर्दाखेरि तपाईँको दिमाग चाहिँ क्लियर हुनु पर्यो, कन्सेप्ट क्लियर हुनु पर्यो। That concept जुन क्लियर कन्सेप्ट छ, त्यो क्लियर कन्सेप्टलाई नै अन्डरस्ट्यान्डिङ अफ हेड भनिन्छ। यसको लागि कुनै साधु सन्यासीहरू कहाँ जानु पर्दैन, कसैलाई गुरु बनाउनु पर्दैन। यो धेरै ठुलो ट्रिमेन्डस मिस्टेक हो कसैलाई गुरु बनाउनु, कसैसँग दीक्षित हुनु, कसैबाट माने कसैलाई यो मामलामा भ्याल्यु दिनु मलाई लाग्दैन this is good. किनभने तपाईँ यो मनुष्य हो, जो गुरु छ त्यो पनि मनुष्य नै हो, ऊ पनि एउटा जीव हो र उसँग पनि आकाङ्क्षा इच्छाको भँवर चलिरहेको हुन्छ। जतिसुकै रियलाइज भए पनि उसको अब जस्तै कोही रियलाइज सोल छ भने त्यसलाई त्यसको इच्छा के हुन्छ? त्यसको इच्छा हुन्छ कि त्यसको इच्छा हुन्छ म मिसन चलाउँ, म विश्वमा प्रसिद्धि लिउँ, मानको एडिक्ट हुन्छ। त्यो मान्छे के को एडिक्ट हुन्छ? म फेरि तपाईँलाई विषयान्तर भइरहेको छैन, म कन्टिन्यू गरिरहेको छु कि मान्छे एडिक्सन खालि रक्सीको हुँदैन, एडिक्सन सुर्तीको हुँदैन, एडिक्सन लत जुन छ यिनीहरूको हुँदैन, पदार्थको लत हुँदैन। पदार्थको लत त हुँदै हुँदैन, किनभने पदार्थको यदि कसैले सिद्ध कुनै पदार्थलाई कसैले सिद्ध गरिदियो भने, जस्तै तपाईँ रक्सीलाई नै सिद्ध गरिदिनु भयो, तपाईँ सुपर कन्सियस स्टेटमा पदार्थलाई सिद्ध गरेर पनि तपाईँ प्राप्त गर्न सक्नुहुन्छ, पदार्थको सिद्धि हुन्छ। त्यसको एडिक्सन जुन छ that is पदार्थको एडिक्सन is not bad, तर एडिक्सन कुन ब्याड छ तपाईँको? एडिक्सन ब्याड छ धन, सेक्स र मान। यदि स्त्री छ भने पुरुषको आकाङ्क्षा, पुरुष छ भने स्त्रीको आकाङ्क्षा, धनको आकाङ्क्षा र मानको आकाङ्क्षा, प्रतिष्ठित हुनु, ग्लोबल वेमा म प्रसिद्ध हुँ, म ज्ञानी छु। यो अधिकांश जुन छ सुपर कन्सियस जुन गुरु हुनुहुन्छ तपाईँ जसलाई भन्नुहुन्छ, उहाँ चाहिँ यसको एडिक्ट भइहाल्नुहुन्छ। हेर्नुहोस्, आफ्टर रियलाइजेसन अब धेरै कमै योगी यस्तो हुनुहुन्छ कि तपाईँको यो एडिक्सनबाट मुक्त हुनुहुन्छ। अब यो एनालाइसिस गर्ने काम त तपाईँहरूको हो, मेरो होइन। तर म यो कुरा के भन्न चाहन्छु भने don't associate with any kind of guru. यो गुरु होइनन् यिनीहरू। यिनीहरू चाहिँ एउटा एडिक्सनको तहत, एउटा आफ्नो तृष्णाको तहत एउटा मिसन चलाइरहेको हुन्छ, मान्छेलाई जालमा फसाइदिन्छ र जालमा फसाएर त्यसलाई निचोड दिन्छ, डिप्रेस्ड गरिदिन्छ, बर्बाद गरिदिन्छ। त यस्तो काम नगर्नुहोस्। हो, यदि कोही गड रियलाइज्ड सोल छ, कोही मान्छे यदि तपाईँ उहाँसँग बसेर एकदमै मन्त्रमुग्ध भइहाल्नुहुन्छ, आनन्दित भइहाल्नुहुन्छ भने त्यहाँ पनि उहाँसँग पनि तपाईँ अलिकति सेपरेट भएरै थिङ्क गर्नुहोस् कि म कहीँ उहाँको जालमा त फँसिरहेको छैन, किनभने तपाईँको माइन्डलाई उसले एक्सट्र्याक्ट गरिदिन्छ, तपाईँलाई सोसल हुन दिँदैन, तपाईँ एकोहोरो भइहाल्नुहुन्छ र तपाईँ अलवेज स्ट्रगलमा, झन् सुपर स्ट्रगलमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। त यस्तो किसिमको जुन रियलाइज्ड सोलहरू छन्, स्पिरिचुअल मास्टरहरू हुनुहुन्छ, उहाँहरूको सङ्गत गर्नुभन्दा अगाडि a lot of time thinks गर्नुहोस् कि म उहाँसँग एसोसिएट हौँ या नहौँ, किनभने if you will join him, he will carry you according to him. उहाँ आफ्नो तरिकाले तपाईँलाई मोबिलाइज गरिदिनुहुन्छ र उहाँ तपाईँको घर परिवारबाट सेपरेट गराइदिन सक्नुहुन्छ, वर्ल्डबाट बाहिर निकाल्नुहुन्छ र त्यहाँ ट्रिमेन्डस स्ट्रगल क्रिएट हुन्छ। ट्रिमेन्डस स्ट्रगल क्रिएट भएपछि तपाईँको अधिकांश मैले 99.99% डिसाइपलहरूलाई मैले के देखेँ भने भौतारिनुहुन्छ उहाँहरू, सिस्टमेटिकली लाग्न सक्नुहुन्न र त्यहाँ फेल्योरनेसको चान्स हुन्छ। हुन त यो मार्गमा कोही फेल हुनै सक्दैन, किनभने यो जन्म जन्मान्तरको स्ट्रगल पछि नै सुपर कन्सियस स्टेटलाई मान्छे प्राप्त गर्न सक्छ, ज्ञानलाई प्राप्त गर्न सक्छ। त यो understanding of head you have to keep with you. जस्तै तपाईँ खाना खानुहुन्छ त खाना खाँदाखेरि you have to के अब समझदारी, मस्तिष्कमा समझदारी राख्नुपर्छ कि के खाने के नखाने। त्यस्तै तपाईँको अब त्यसपछि आउँछ रेस्पोन्सिबिलिटी अन the soldier, जिम्मेवारी, हृदय काँधमा जिम्मेवारी, रेस्पोन्सिबिलिटी अन the soldier. जस्तै तपाईँ अब बच्चामै आमा बुवाको परवरिसमा तपाईँ हामी हुर्किन्छौँ, हुर्केपछि चाहिँ अन्डरस्ट्यान्डिङ अफ हेड क्रिएट हुन्छ र त्यो अन्डरस्ट्यान्डिङ अफ हेडले के भनिरहेको हुन्छ भने कन्सियसली कुनै पनि काम गर्दाखेरि हामी कन्सियस वेमा काम गर्नुपर्छ, मस्तिष्कमा समझदारी राखेर काम गर्नुपर्छ, समझदारीलाई एभोइड गर्नु हुँदैन, नत्र भने फेल्योरनेस आउँछ, रिजल्ट चाहिँ अप्ठ्यारो स्थितिमा पुर्याउन सक्छ। त keep your mind with understanding of head. Thereafter comes responsibility on the shoulder. अब तपाईँ यदि कोही स्टुडेन्ट छ, उसको इच्छा भयो कि म इन्जिनियर बनौँ, म डक्टर बनौँ, म पोलिटिकल साइन्सको एक्सपर्ट बनौँ, स्टक जस्तै तपाईँहरू स्टकको जुन स्टक एक्सचेन्जको जुन तपाईँहरू डिस्कसन गर्नुहुन्छ त्यो बनाउँ, स्टकको विज्ञ बनाउँ, त डिफ्रेन्ट सब्जेक्ट्सहरू छन् जो मेटेरियल सब्जेक्ट हो। You will not get anything from these material subjects. यो एउटा क्रीडा हो, एउटा प्लेइङ हो, जीवन एउटा प्लेमा जान्छ। जस्तै तपाईँ कोही साइन्टिस्ट छ, यदि तपाईँ आइन्स्टाइनभन्दा ठुलो या हकिङ्सभन्दा पनि ठुलो साइन्टिस्ट त कोही हुन सक्दैन। त हकिङ्सले पनि तपाईँको स्टिफन हकिङ्सले पनि उहाँ पनि शरीर त्याग गरेर बित्नुभयो, but he couldn't get super conscious state र उहाँ एउटा कन्फ्युजनमै आफ्नो लाइफ पास गर्नुभयो कि there is no any God. God will, अब यहाँ किन तपाईँलाई म यो भनिरहेको छु भने कि तपाईँलाई कुनै सब्जेक्टमा विज्ञ हुनुहुन्छ, यदि एभ्रिथिङ्स is material, तपाईँ यो मेटेरियल साइन्सको स्टडी गरिराख्नु भएको छ, यो मेटेरियल साइन्सको स्टडी गर्दाखेरि तपाईँमा जुन छ, जुन कुरा जुन प्रेमको इभोल्युसन हुँदैन त्यहाँ, you will not get love.
प्रेमको इभोल्युसन हुँदैन, प्रेमानन्द आउँदैन, त्यो आनन्दमा तपाईँ जान सक्नुहुन्न, आनन्दित हुन सक्नुहुन्न मेटेरियल साइन्सबाट। त त्यसको लागि चाहिँ स्पिरिचुअल साइन्समा जम्प गर्नुपर्छ। त यहाँ म मेटेरियल साइन्सबाट तपाईँलाई यो बताउन खोज्छु कि मेटेरियल साइन्समै पनि यो तीनवटा थ्योरी लागू हुन्छ। हेर्नुहोस्, अन्डरस्ट्यान्डिङ अफ हेड के छ कि I have to become an engineer, thereafter responsibility on the shoulder. For to become an engineer we have to do this. अब कसरी पढ्ने, कसरी लेख्ने, कसरी कोसँग जाने, कोचिङ सेन्टर जाने, कम्पिटिसन दिने, त्यसपछि 4 सालसम्म कन्टिन्यू इन्जिनियरिङ कलेजमा पढाइ गर्ने, त्यो सब्जेक्टको विज्ञ हुने। त यो सबै जुन तपाईँको विज्ञ हुनको लागि जुन समझदारी छ, यो समझदारी हुनुपर्ने भनेर समझदारी क्रिएट हुन्छ र त्यसपछि तपाईँ यसलाई यदि क्यारी अन गर्नुहुन्छ भने that will become जिम्मेवारी। काँधमा जिम्मेवारी तपाईँको आयो कि म बन्छु के, म बन्छु इन्जिनियर या डक्टर या अरू सब्जेक्टको विज्ञ बन्छु। र हाम्रो दिनचर्या यसरी नै चलिरहन्छ। मस्तिष्कमा समझदारी राखेर काँधमा जिम्मेवारी राख्नुपर्छ। Thereafter you have to be very honest for your, very sensitive, very honest for your, तपाईँ आफ्नो लागि धेरै अनेस्ट हुनुपर्छ कि मलाई इन्जिनियर बन्नु छ भने तपाईँ चिटिङ गरेर इन्जिनियर नबन्नुहोस्, पढाइ गर्दाखेरि सिन्सियरली पढ्नुहोस्, साइन्टिस्टहरूसँग रिलेसन बनाउनुहोस्। किनभने इन्जिनियरिङ कलेज हाम्रो इन्जिनियर म पढ्दाखेरि हाम्रो साइन्टिस्टै सबै साइन्टिस्ट हुनुहुन्थ्यो, हामीलाई पढाउने टिचरहरू, प्रोफेसरहरू। त उहाँहरूसँग कसरी उहाँहरूसँग एसोसिएट हुने, त यो अनेस्टी जुन छ, यो स्वामीजीले यसलाई भन्नुभयो कि these three apples will be applied to material science too. Material साइन्समा पनि यो कुरा लागु हुन्छ। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी। Understanding of the head, responsibility on the shoulder, honesty in the heart. अब यहाँ अर्को तरिकाले म तपाईँलाई यो तीनवटा चिज मेटेरियल साइन्समा लिनुहुन्छ, त्यस्तै तपाईँ स्पिरिचुअल साइन्समा पनि यसलाई युज गर्न सक्नुहुन्छ। Basically this is for the spiritual science. हेर्नुहोस्, मेटेरियल साइन्समा पनि योग भइरहेको छ, किनभने you have to become an engineer. त इन्जिनियर बन्नको लागि योगै त हो नि। तपाईँ इन्जिनियरको जुन पद्धति छ, इन्जिनियरको जुन सर्टिफिकेट छ, त्यो सर्टिफिकेटसँग तपाईँ दिइराख्नु भएको छ, तपाईँ योग गरिराख्नु भएको छ। त everywhere there is yoga, there is add जुन छ तपाईँको, जुन प्लस छ, त्यो कम्प्लिटली भइरहेको हुन्छ र यो थ्री एप्पल्सबाटै भइरहेको हुन्छ कन्टिन्यू। तपाईँ अज्ञानवश पनि तपाईँ यही तीनवटा चिजलाई लिएर अगाडि बढिराख्नु भएको हुन्छ। जस्तै तपाईँको प्यारेन्ट्सको प्रतिको रेस्पोन्सिबिलिटी, अब प्यारेन्ट्सलाई कसरी अन्डरस्ट्यान्ड गरेर उहाँलाई मस्तिष्कमा समझदारी आफूमा राखेर प्यारेन्ट्सको सेवा गर्ने, उहाँलाई चाहिँ आफ्टर रिटायरमेन्ट प्रब्लम नहोस् भनेर चाहिँ त्यस्तो किसिमको उहाँलाई तपाईँ हामी इमान्दारीपूर्वक सेवा गर्छौँ। अब यहाँ आउनुहोस्, म मेटेरियल साइन्सलाई छोड्छु र स्पिरिचुअल साइन्समा आउँछु। यो कसरी स्पिरिचुअली पर्फेक्ट छ त यो ल? अब यो ललाई म कसरी प्रमाणित गर्न सक्छु? हेर्नुहोस्, एउटा कुरा म योभन्दा पहिला तपाईँहरूलाई एउटा कुरा के सिकाउन चाहन्छु भने Karl Marx was the founder of political science. एक हिसाबले हेर्ने हो भने उहाँ इकोनोमिकली डिटर्मिनिस्ट हुनुहुन्थ्यो। कसै कसैले त डिटर्मिनिस्ट भनेर उहाँलाई एब्युज पनि गरेको छ। उहाँले पनि हिगलबाट, जिडब्लुएफ हिगरबाट उहाँले चाहिँ उहाँले त्यसलाई आफ्नो थ्योरी म्याटर बनाइदिनु भयो। आइडियालाई म्याटर बनाएर थेसिस, एन्टिथेसिस र सिन्थेसिस भन्ने एउटा थ्योरी दिनुभयो र त्यो थ्योरीबाट उहाँले पोलिटिकल साइन्सलाई, इकोनोमिक्सलाई यसरी राम्ररी डिस्क्राइब गर्नु छ। But initially no one was accepting his theory. उहाँको थ्योरी कसैले पनि एक्सेप्ट गरेन। पछि लेनिन आयो after 40 years of death of Marx, 1884मा उहाँको डेथ भयो। त्यसपछि 1917मा चाहिँ लेनिनले यो सिद्धान्तलाई प्रतिपादित गरियो कार्ल मार्क्सको, र उसले धेरै किताब लेख्यो त्यसलाई प्रुफ गर्नको लागि। त्यस्तै म तपाईँहरूलाई के भन्न चाहन्छु भने Swamiji was not a joke. उहाँ मजाक हुनुहुन्न थियो। उहाँ चाहिँ आफ्नो केभ्सबाट जुन थ्योरी निकाल्नुभयो, जुन थ्योरी लिएर आउनुभयो, त्यो थ्री एप्पल्स उहाँले जुन नाम दिनुभयो, it was miracle. यो थ्री एप्पल्स जुन छ, understanding of head, responsibility on the shoulder, honesty in the heart, उहाँले एउटा साधारण भाषामा सम्झाउनको लागि मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी उहाँ चाहिँ सबैलाई भन्नुभयो कि यही हो basic theory of spiritual science, जसलाई उहाँले ल्याउनु भयो, एप्पल ल्याउनु भयो र म यसलाई इलाबोरेट गरेर यसलाई म बेसिक थ्योरी अफ स्पिरिचुअल साइन्सको रूपमा यसलाई म राखिरहेको छु। हेर्नुहोस्, किन म यसलाई स्पिरिचुअल साइन्सको बेसिक लज भनिरहेको छु भने इस्कॉनको आफ्नो सिद्धान्त छ, महेश योगीको आफ्नो सिद्धान्त छ, क्रिस्चियनिटीको आफ्नो सिद्धान्त छ, मोहम्मदन्सको आफ्नो सिद्धान्त, सनातन धर्मको आफ्नो जुन शास्त्रहरू छन् त्यो छ। यो डिफ्रेन्ट डिफ्रेन्ट जुन शास्त्र छ, यो शास्त्रले सुपर कन्सियस स्टेटसम्म पुर्याउने चाहिँ आफ्नो बाटो देखाएको छ। हेर्नुहोस्, तर कोही यदि मोहम्मदन छ भने ऊ मात्रै त्यो पद्धतिबाट सुपर कन्सियस स्टेटमा पुग्छ भन्ने छैन। सनातनी पुग्छन्, क्रिस्चियनिटी पुग्छन्, सबै पुग्छन्। र यो बिचमा चाहिँ जति धर्ममा विवाद भएको छ, जति हिंसा धर्मले गरेको छ, यति हिंसा कसैले पनि गरेको छैन। धर्मले धेरै हिंसा गरेको छ, धेरै एक्सप्लोइट गरेको छ। त यो धर्म सिस्टमेटिक नभएको हुनाले धारयति धर्म, जुन कुरा धारण गर्नुहुन्छ त्यो नै धर्म हो। त तपाईँ धर्मलाई एलिमिनेट गरेर र यसलाई साइन्स बनाएर यो साइन्स जुन छ त्यसलाई उहाँले स्वामीजीले भन्नुभयो कि everything is character, character science उहाँले लिनुभयो, धर्मलाई एलिमिनेट गरिदिनु भयो, सबै कुरालाई उहाँले एलिमिनेट गरेर एउटा कन्क्लुजनमा पुग्नुभयो कि क्यारेक्टरलाई समात्नुपर्छ। क्यारेक्टर नै हो अल्टिमेट लाइफ स्टाइल। क्यारेक्टर भनेको के हो, चरित्र भनेको के हो? अब यो चरित्र भनेको के हो कुरा म तपाईँहरूलाई एलाबोरेट गर्छु। हेर्नुहोस्, चर जोड इत्र, यो संस्कृतको भाषा हो। चर भनेको हिनाई र इत्र भनेको वासना, वासना भनेको सुगन्ध। जसको हिनाइबाट सुगन्ध आउँछ, इत्रबाट दुर्गन्ध आउँदैन। इत्रबाट जहिले पनि तपाईँ मार्केटमा पनि इत्र किन्न सक्नुहुन्छ। त इत्रबाट के हुन्छ? सुगन्ध आउँछ। त जसको हिनाइबाट, जसको व्यवहारबाट, जसको आचरणबाट यदि वासना आइरहेको छ, सुगन्ध आइरहेको छ भने त्यो चरित्रवान, त्यसलाई चरित्र भन्छ। र चरित्रहीनता, अब यसको जस्ट विपरीत हो चरित्रहीनता। त यो आज जुन पोलिटिकल लेभलमा पनि यदि पोलिटिकल यति एब्युजिङ स्टेटमा छ, एउटा पार्टी अर्को पार्टीलाई एब्युज गर्छ, एउटा सिद्धान्तले अर्को सिद्धान्तलाई प्रब्लम क्रिएट गरिरहेको हुन्छ, एकअर्कासँग फाइटिङ भइरहेको छ र अल्टिमेटली तपाईँको डेमोक्रेसीमा के आइहाल्यो त? चरित्रहीनता आयो, करप्सन आयो, भ्रष्टाचार आइहाल्यो। भ्रष्टाचारले तपाईँ हामीलाई लिड गरिरहेको छ। अहिले यो जुन हाम्रो कन्ट्रीमा नेपालमै तपाईँ यदि हेर्नुभयो भने म तपाईँलाई एउटा आम नागरिक भएर, एउटा साधारण मनुष्य भएर भन्न सक्छु कि चरित्रहीनताले नै यहाँ यति कलहलाई जन्माइदियो, भ्रष्टाचारले कलहलाई जन्माइदियो, एकअर्कासँग चाहिँ फ्रिक्सन गराइदियो र राजाको नरसंहार भयो। त्यसपछि तपाईँको लट अफ पिपल मरे, त्यसपछि तपाईँको पोलिटिकल पार्टिजहरू आए, पोलिटिकल पार्टी चाहिँ करप्सन ओरिएन्टेड पोलिटिकल पार्टिज भए र करप्सन ओरिएन्टेड पोलिटिक्स यिनीहरूले गर्न लागे। यहाँ पनि म एउटा सुधारात्मक नीति चाहिँ ल्याइरहेको छु र म यसलाई कसरी के भन्न चाहन्छु भने स्टप these all nonsense. यो ननसेन्स जुन छ करप्सन ओरिएन्टेड पोलिटिक्सलाई स्टप गर्नु पर्यो र यसको अगेन्स्टमा क्यारेक्टर ओरिएन्टेड पोलिटिक्सलाई एस्ट्याब्लिस गर्नु पर्यो। जसरी तपाईँको आज म यो कुरा भनिरहेको छु, तर तपाईँहरू यसलाई भविष्यमा यदि बाँच्नुभयो भने हेर्नुहुनेछ, पुरा वर्ल्डलाई क्यारेक्टर ओरिएन्टेड पोलिटिक्सको आवश्यकता छ। किनभने whole world is suffering from corruption oriented politics. पुरा विश्व नै करप्सन ओरिएन्टेड पोलिटिक्सबाट सफर गरिरहेको छ, नेपाल मात्रै गरेको होइन, पुरा विश्व, पुरा world, whole globe is suffering from corruption oriented politics. त यो क्यारेक्टर भन्ने जुन शब्द छ, यो क्यारेक्टरको अगाडि जस्तो सुकै मान्छे चाहिँ नतमस्तक हुन्छ। त यो जुन अब म योगको, अब योगलाई यहाँ स्वामीजीले योग शब्दलाई गौण गरेर उहाँले क्यारेक्टरलाई लिनुभयो। हेर्नुहोस्, यो क्यारेक्टर धेरै मिराकल चिज हो। क्यारेक्टर इटसेल्फ यति प्योर छ कि कोही मान्छे करप्ट हुनै सक्दैन यदि क्यारेक्टरलाई रियलाइज गरियो भने। त्यो क्यारेक्टरको जुन थ्योरी छ, यो थ्योरीलाई 3 स्टेजेसमा स्वामीजीले डिस्क्राइब गर्नुभयो, जसलाई चाहिँ एप्पल्स भनियो। र क्यारेक्टरको अर्को नाउँ यदि तपाईँको कन्जर्भेटिभ वेमा या तपाईँ पौराणिक भाषामा यदि यसलाई डिस्क्राइब गर्नुहुन्छ भने यसलाई योग भन्छ। अब आउँछ मस्तिष्कमा समझदारी। म तपाईँलाई अब क्यारेक्टर ओरिएन्टेड जुन कुरा छ त्यो म भनिरहेको छु र यसलाई योग भन्छ। यसलाई नै तपाईँ धर्म भन्नुहोस्। र यसलाई चाहिँ यो 3 स्टेजेस अफ 3 एप्पल्स जुन छ, यो एप्पल्सलाई चाहिँ एउटा साइन्टिफिक वेमा basic laws of spiritual science भनेर बनाइयो। मबाट यो कुराको इलाबोरेसन भइरहेको छ र म यसलाई कसरी डिफाइन गर्न सक्छु त योगको माध्यमले, तब अब सुन्नुहोस्। अन्डरस्ट्यान्डिङ अफ हेड भनेको के हो? यो हो ज्ञान। रेस्पोन्सिबिलिटी अन the soldier भनेको के हो? यो हो कर्म। अनेस्टी इन the heart, हृदयमा इमान्दारी भनेको के हो? यो हो भक्ति। त ज्ञान, कर्म र भक्तिको जुन त्रिसङ्गम छ, एउटा ट्रायङ्गल तपाईँ बनाउनुहोस् जसमा अपेक्षमा चाहिँ तपाईँ अन्डरस्ट्यान्डिङ अफ हेड राख्नुहुन्छ भने बेसको दुवैतिर चाहिँ responsibility on the shoulder, honesty in the heart अर्कोतिर राख्नुहोस्। र सेन्टरमा यो तिनैवटा पोइन्टलाई मिलाएपछि यसको जुन सेन्टर छ यो सेन्टरलाई योग भन्छ। हेर्नुहोस् त, योगमा यदि तपाईँलाई जानु छ भने you have to exercise understanding of head, समझदारीलाई मस्तिष्कमा समझदारी, रेस्पोन्सिबिलिटी अन the soldier काँधमा जिम्मेवारी, अनेस्टी इन the heart मस्तिष्कमा हृदयमा इमान्दारी। ज्ञान, कर्म र भक्तिको जुन त्रिसङ्गम छ, यो त्रिसङ्गमलाई सनातनीहरूले योग भनेको छ। र स्वामीजीले अर्को ल्याङ्ग्वेजमा, किनभने हामीहरू सबै वेस्टर्न सिभिलाइजेसनबाट पोषित भइरहेको छौँ, वेस्टर्न सिभिलाइजेसनलाई हामी एक्सेप्ट गरेको छौँ, इस्टर्न सिभिलाइजेसनलाई हामी बिर्सिसकेको छौँ। अब यो जुन मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारी छ, यो हो basic laws of spiritual science. यसलाई हरेक ठाउँमा तपाईँ युज गर्न सक्नुहुन्छ। त्यसकारण if you go anywhere else, हेर्नुहोस्, कुनै गुरु मनुष्य नै हुन्छ, कुनै गुरु कहाँ जानु हुँदैन, अन्नेसेसरी उहाँको कुरा सुन्नु हुँदैन। तपाईँ आफ्नो ठाउँमा बसेर तपाईँ थिङ्क गर्नुहोस् वेयर you are. अब यो पुरा ग्लोब छ, म अन्डरस्ट्यान्डिङ अफ हेडलाई इलाबोरेट गरिरहेको छु। अहिले म तपाईँहरूलाई इलाबोरेसन के को दिइरहेको छु? अन्डरस्ट्यान्डिङ अफ हेडलाई इलाबोरेट गरिरहेको छु, मस्तिष्कमा समझदारीलाई इलाबोरेट गरिरहेको छु। त now you can think that from where you are coming and where is your destiny. त आमा हाम्रो ओरिजिन हो, हामी त्यहाँबाट बिलोङ गर्छौँ, त्यहाँबाट हामी निस्कन्छौँ। त्यसपछि हाम्रो डेस्टिनेसन आर्यघाट हो, जहाँ हामीलाई भस्मीभूत गरिन्छ। यो बीचमा जुन छ यो जीवन छ। First step of understanding of head is this. You have to think over this कि why we are here. म को छु? Who am I? म के हो? What is I? यो कुराहरू चाहिँ तपाईँ थिङ्क गर्दै जानुहोस्। अर्को स्टेपमा के आउँछ? अझ तपाईँ बृहत रूपले हेर्नुहुन्छ भने तपाईँ कहाँ हुनुहुन्छ? त्यो एउटा ग्लोबमा हुनुहुन्छ, जसलाई तपाईँ हामी पृथ्वी भन्छौँ, अर्थ भन्छौँ। त यो पृथ्वी, यो अर्थ जुन छ यो गोलो छ, जियोडिक सेपमा छ। जियोडिक सेपमा हुँदाखेरि अलमोस्ट सर्कुलर छ, एस्फेरिकल छ। त एस्फेरिकल यो ग्लोबमा हामी एउटा पोइन्टमा स्टे गरिरहेको छौँ। एक ठाउँमा तपाईँ बसिराख्नु भएको छ र मेरो लेक्चरलाई तपाईँ सुनिराख्नु भएको छ। त यो जुन तपाईँ सुनिराख्नु भएको छ, जुन ठाउँमा तपाईँ हुनुहुन्छ, यसको यो चाहिँ यो ग्लोबमा तपाईँ हामी छौँ। र यो ग्लोबको भित्र के छ त? अर्थ क्रस्ट छ 30 किलोमिटरको अर्थ क्रस्ट छ, there after comes the mantle, mantle पछि चाहिँ मोल्टेन म्याग्मा छ, म्यान्टल पछि चाहिँ तपाईँको कोर छ, कोरको दुईटा स्टेज छ र सेन्टरमा हार्ड कोर छ। हेर्नुहोस् त, सफ्ट कोर, मोल्टेन कोर र हार्ड कोर। त यो जुन भित्रबाट पनि टेम्परेचर आइरहेको छ, त्यसकारण तपाईँ हाम्रो यो जुन हाम्रो सर्फेस छ, अर्थ क्रस्ट छ, यो गरम गरम हुन्छ, उष्ण उष्ण अवस्थामा हुन्छ, जसले हामीलाई सुरक्षित राख्छ, हामीलाई गर्माहट दिइरहेको हुन्छ, हामीलाई न्यानो माया दिएको छ। त्यसकारण हामी धरतीलाई आमा भन्छौँ कि यसले हामीलाई न्यानो माया दिएर पालिरहेको छ। त यो अर्थले हामीलाई पालिरहेको छ। अब आउनुहोस् तपाईँ, यो अर्थले फेरि सनको, सूर्यको चारैतिर घुमिरहेको छ। अर्थमा फेरि हरेक टाइपको 84 लाख स्पेसिजहरू छन्। यो 84 लाख स्पेसिजमा एउटा स्पेसिज हामी ह्युमन बिइङ्स छौँ। हेर्नुहोस् त, हामी सनको चारैतिर घुमिरहेको छौँ, अलवेज घुमिरहेको छौँ। र सन पनि एउटा जुन ग्यालेक्टिक इयरमा चाहिँ तपाईँको यो वान ग्यालेक्टिक इयरमा ग्यालेक्सिजको भित्र जुन ब्ल्याक होल छ, त्यसलाई यसले रिभल्भ गरिरहेको छ। र हामी जुन स्पेसमा, यो स्पेसमा तपाईँ अझ डिपली एस्ट्रोनोमीमा जानुभयो भने त एक ठाउँबाट हामी निस्केपछि फेरि त्यही ठाउँमा कहिले पनि आउँदैनौँ, यो अलवेज घुमिरहेको हुन्छ। र सनको, सूर्यको जुन घुम्ने स्टाइल छ, त्यो स्टाइल पनि अर्कै छ। लुपको स्टाइलमा ऊ घुमिरहेको छ, एक ठाउँबाट अर्को ठाउँमा लुप वाइज ऊ मुभ गर्छ। हेर्नुहोस् त, उसलाई पनि वान ग्यालेक्टिक इयर भनेको 25 करोड सालको हुन्छ र हाम्रो 365 दिनको चाहिँ एक साल हुन्छ। त यसरी थिङ्क गर्दाखेरि these all things are coming under understanding of head. You have to think over this, understand गर्नुपर्छ, हामीले सोच्नुपर्छ कि वेयर we are. त्यसपछि तपाईँ अझ डिपली तपाईँ सोच्नुभयो भने तपाईँ एउटा बडी हुनुहुन्छ, you are a human being, एउटा बडीमा हुनुहुन्छ। यो बडीमा के भइरहेको छ त तपाईँको ब्लड जुन छ 400 किलोमिटर पर आवरको गतिले यो ब्लड हामीभित्र सर्कुलेट गरिरहेको छ, जसले तपाईँको भित्र, हामीभित्र चाहिँ के गरिरहेको छ त विद्युतीय तरङ्गको जुन इभोल्युसन गर्छ, विद्युतीय तरङ्ग, इलेक्ट्रिक जुन वेभ्स छ, हाम्रो शरीर अलवेज इलेक्ट्रिक वेभ्स चाहिँ फालिरहेको हुन्छ, जसलाई तपाईँ हामी सेचुरेसन अवस्थामा यो इलेक्ट्रिक वेभ्स चाहिँ औराको रूप लिन्छ। औरा भन्छौँ हामी, औरा, जसलाई तपाईँ संस्कृतमा कवच भन्छ। त यो चाहिँ फर्म भइरहेको हुन्छ सर्कुलेसनले गर्दा। र यसले चाहिँ तपाईँको जस्तै तपाईँ हामी भोजन गर्छौँ, भोजन गरेर रस बन्छ, रसबाट चाहिँ रक्त बन्छ, रक्तबाट मांस बन्छ, मांसबाट हड्डी बन्छ, हड्डीबाट मज्जा बन्छ, बोन म्यारो, बोन म्यारोबाट ओज बन्छ, जसलाई तपाईँ हामी तेज ओज भन्छौँ। र त्यसपछि तपाईँको तेज आउँछ, जो चाहिँ तेज भनेको अब हाम्रो तेज जुन छ त्यो तेज भयो। त यसलाई चाहिँ तपाईँको स्वामीजीले के भन्नुभयो कि वीर्य, ओज र तेज, यसलाई चाहिँ महाकाली, महालक्ष्मी र महासरस्वतीको संज्ञा उहाँले दिनुभयो कि यो symbolical representation of these all things हुन्छ। कुनै दिन तपाईँहरू अझ इलाबोरेट, अझ क्लास लिन चाहनुहुन्छ भने, ग्रुप बनाउनु भयो भने पर्ह्याप्स, र कोही अर्गनाइज गर्न चाहनुभयो भने ब्ल्याकबोर्डमा म सबै कुरा डिस्क्राइब गर्न सक्छु, म तपाईँहरूलाई सम्झाउन सक्छु। अब यो जुन बडीको जुन फेनोमेना छ, यो कुन मैले जुन अहिले तपाईँलाई जुन बडीको फेनोमेनाको बारेमा भन्ने, यो जुन नेचुरल प्रोसेस छ हाम्रो भित्र, यसको बारेमा तपाईँलाई म जुन अहिले इलाबोरेट गरेको छु, त यो इलाबोरेसन जुन छ त्यो तपाईँलाई हाइली कन्सियस गर्छ। हेर्नुहोस्, अन्डरस्ट्यान्डिङ अफ हेड क्रिएट गर्छ, मस्तिष्कमा समझदारी क्रिएट गर्छ, तपाईँभित्र क्रिएट गर्छ कि यार म त एउटा मसिन छु, मेरो भित्र त मसिन, म त हामी त मसिन जस्तो काम गरिरहेको छौँ, मेरो भित्र त सबै कुरा अलवेज सिस्टमेटिकली मेसनरिज वेमा चलिरहेको छ, अटोमेटिक चलिरहेको छ, अटोमेटिक चलिरहेको छ। यो हो स्थूल शरीर। स्थूल शरीर भनेको सलिड बडी। सलिड बडीमा यो कुरा चलिरहेको छ। यसलाई मेटेरियल बडी पनि भन्छ। त्यसपछि आउँछ तपाईँको सूक्ष्म शरीर, एस्ट्रल बडी। सूक्ष्म शरीर के हो? मन, बुद्धि, अहंकार र चेतना, माइन्ड, इन्टेलिजेन्स, इगो र कन्सस, यो तीन चारवटा चिज बनेर चाहिँ तपाईँको सूक्ष्म शरीर बनेको हुन्छ, जसलाई शास्त्रले के भन्छ? मृत्यु पश्चात यो सूक्ष्म शरीर जीवात्मासँग जान्छ। अब हेर्नुहोस्, यो सूक्ष्म शरीर पछि म यसको बारेमा धेरै डिटेलमा भन्न लागेँ भने त घन्टौँ लागिहाल्छ, त्यसकारण म अलि संक्षिप्तमा भन्छु। सूक्ष्म शरीर पछि आउँछ कारण शरीर। कारण शरीर के हो? तपाईँ हाम्रो शरीर जुन छ, यो बडी जुन छ, सलिड बडी जुन छ, यो सलिड बडीमा चारवटा तत्त्व अझ हुन्छ। हेर्नुहोस्, चारवटा तत्त्व के के छन् त? सलिड बडी इटसेल्फ छँदैछ, त्यसपछि सूक्ष्म शरीर, त्यसपछि कारण शरीर, त्यसपछि जीवात्मा, त्यसपछि परमात्मा। र यो पाँचैवटा चिजलाई स्वामीजीले ओमको निर्माण गरेर देखाउनु भएको छ, जुन कि तपाईँलाई म स्केच गरेर देखाउन सक्थेँ, तर अब स्पिकिङबाट पनि तपाईँ मसँग सोध्न सक्नुहुन्छ, कुनै क्वेसन भयो भने जरुर सोध्नुहोस्। त यो जुन तपाईँको कारण शरीर छ, म सूक्ष्म शरीरको बारेमा भने मन, बुद्धि, अहङ्कार र चेतना। त्यसपछि अर्को लेक्चरमा म यो भन्छु कि तपाईँको बुद्धिको कतिवटा स्टेजेसहरू हुन्छन्, बुद्धिबाट कसरी चाहिँ इन्टेलिजेन्सबाट कसरी पदार्थको निर्माण भएको छ, यो थ्योरी तपाईँको अर्को लेक्चरमा भन्छु, यसमा पोसिबल छैन। अब सूक्ष्म शरीर पछि आउँछ कारण शरीर। कारण शरीर के हो? कारण शरीर हो भाव। तपाईँ आमाको प्रति भाव गर्नुहुन्छ, सबभन्दा प्रथम गुरु त आमा नै हुनुहुन्छ। उहाँको चरणमा हाम्रो मस्तक निहुरिन्छ, उहाँबाट हामी ऊर्जा लिन्छौँ, उहाँले नै हामीलाई पोषित गर्नुभएको छ, उहाँको हरेक ऊर्जाबाट हामी पोषित भइरहेको छौँ। त कारण शरीर के हो? यसको अर्को नाउँ हो भाव। भाव जुन छ, यो भावको बारेमा तपाईँलाई फेरि म अर्को सब्जेक्ट, अब अर्को लेक्चरमा पनि भाव एउटा धेरै विशाल सब्जेक्ट छ यो भाव, जसमा गीतामा यो भावको बारेमा धेरै राम्रो श्लोकहरू छन्। जस्तै तपाईँको म अहिले अलि विस्मृति भइरहेछ, म पछि भन्छु। भाव जुन छ, यो भाव जुन छ तपाईँको जस्तै आमाको प्रतिको यो भाव नै हो। यो भाव जुन छ, कारण शरीर जुन छ, यो भाव चाहिँ के हो त? यो हो अनेस्टी इन the heart. भावबाट नै भक्तिको निर्माण हुन्छ। त तपाईँ हामी हाम्रो आमा बुवाको, गुरुहरूको, प्रोफेसरहरूको सबैलाई हामी आदर गर्छौँ, भावले आदर गर्छौँ। भाव शुद्धिकरण हुनु पर्यो। भाव शुद्धिकरण जुन छ यो चाहिँ हामी जान्छौँ। भाव प्रदूषित भयो भने करप्सन हुन्छ। हेर्नुहोस् त, चरित्र डाइरेक्ट सम्बन्ध राख्छ कारण शरीरसँग। कारण शरीरलाई प्युरिफाई गर्नको लागि मन्त्र योग छ, तन्त्र योग छ, यो सबै भावको शुद्धिकरणको लागि छ। भावको शुद्धिकरण गर्नको लागि नै तन्त्र मन्त्र योग जति पनि यो सनातन धर्मको या कुनै पनि धर्मको जुन मेथोलोजी छन्, तपाईँ सबैलाई हेर्नुहोस् त, everywhere you will see that there is the literature only, there is not science. त्यहाँ साइन्स छैन, लिटरेचर छ। लिटरेचर धर्म केले बनेको छ? लिटरेचरले बनेको छ, जबकि धर्म विज्ञान हो। खप्तर स्वामीले पनि धर्मलाई विज्ञानको रूपमा हेर्नुभयो। त सबै जति पनि महायोगीहरू हुनुभयो सबैले यसलाई साइन्सको रूपमा देख्नु भएको छ। जस्तै तपाईँ भित्र हामी भित्र के छ? पाँचवटा महाकोश छ। प्राणमय महाकोश, मनोमय महाकोश, विज्ञानमय महाकोश, अन्नमय महाकोश। यो पाँचवटा अर्को प्राण, यो पाँचवटा महाकोश छ। हेर्नुहोस् त, पाँचवटा महाकोश जुन छ यो सबै जागृत गर्नुपर्छ। यो सूक्ष्म स्टेटमा यो पाँचवटा महाकोशबाट हाम्रो शरीर बनेको छ, जसलाई यो जुन मेटेरियल साइन्स छ त्यसलाई जिन्स भनेको छ। हेर्नुहोस् त, यो भाव जुन छ त्यो के हो? कारण शरीर हो। यदि तपाईँको भाव शुद्धिकरण भएको छ, भावलाई यदि भक्तिको माध्यमले तपाईँ भावलाई शुद्ध गर्न सक्नुहुन्छ भने तपाईँको यो भाव केन्द्रमा छ। हेर्नुहोस्, सलिड बडी, कस्मिक बडी या एस्ट्रल बडी, र त्यसपछि क्याजुअल बडी जसलाई कारण शरीर भन्छ, र त्यसपछि जीवात्मा र परमात्मा। हेर्नुहोस्, तल जीवात्मा र परमात्मा छ, माथि सलिड बडी र कस्मिक बडी छ र सेन्टरमा जुन छ त्यो भाव छ। भावमा हामी भावलाई शुद्धिकरण गरियो भने हामी चाहिँ एस्ट्रल बडीलाई पनि पवित्र गर्न सक्छौँ र सलिड बडीलाई पनि हामी पवित्र गर्न सक्छौँ। यो भाव जुन छ, यो भावपछि जीवात्मा आउँछ, जुन कि दुःख र सुखको अनुभूति। जीवात्मा जुन छ यदि भावतिर फर्केको छ, भाव कारण शरीर, भाव चाहिँ सूक्ष्म शरीर एस्ट्रल बडीसँग टचमा छ र एस्ट्रल बडी चाहिँ सलिड बडीको टचमा छ भने बहिर्गमन भयो। यो चाहिँ के हो? आउटर साइड थिङ्किङ भयो। Outer side thinking is the material science. अब हेर्नुहोस्, यहाँ तपाईँलाई म मेटेरियल साइन्सको पनि डेफिनेसन दिइरहेको छु। Thereafter comes spiritual science. Spiritual science कहाँबाट स्टार्ट हुन्छ? स्पिरिचुअल साइन्स भावबाट स्टार्ट हुन्छ। भावबाट, भावले के गर्छ? जब तपाईँ अभावमा जानुहुन्छ, अभाव भनेको यो होइन कि तपाईँसँग पैसा छैन, don't think that. अभाव भनेको भाव छैन। भावको पराकाष्ठा अभावको लाई निर्माण गर्छ। भावको पराकाष्ठाले के गर्छ? अभावको निर्माण गर्छ। यदि अभावको निर्माण भइरहेको छैन, भावबाट परे तपाईँ गइराख्नु भएको छैन भने भावको शुद्धिकरण हुन सक्दैन। भावको शुद्धिकरण नै अभावमा जानु हो, विरक्त हुनु हो। अब यसलाई वैराग्यको नाममा दुनियाँभरको ढकोसला पनि गर्नु छैन। वैराग्य ज्ञानको स्तरमा वैराग्य हुने हो। बाह्य चिजमा शरीर वस्त्र परिवर्तन गरेर या नौटङ्की गरेर वैराग्यको डेफिनेसन त्यहाँ आउँदैन। रागको उल्टा वैराग्य हुन्छ, राग नगर्ने कसै। मेटेरियल साइन्स, मेटेरियलिजमतिर तपाईँ यदि फर्किनुभयो भने यहाँ जस्तै कार्ल मार्क्सले भन्नुभयो everything is matter, there is no any idea. पहिला मान्छे आयो, त्यसपछि आइडिया आएको हो। जबकि हिगलले भन्नुभयो पहिला आइडिया आयो, त्यसपछि मेटेरियल आयो। आइडियाको जुन डेभलपमेन्ट छ, यो आइडियाको परिष्कृत जुन रूप छ, त्यो रूप नै आइडियाको जुन डेभलपमेन्ट छ, आइडियाको जुन चेन्जिङ स्टेट छ, यो चेन्जिङ स्टेट अफ आइडियाज नै तपाईँको हिस्ट्री अफ ह्युमन बिइङ्स कहलाउँछ, हिस्ट्री कहलाउँछ। हेर्नुहोस्, तर यसलाई चाहिँ तपाईँको कार्ल मार्क्सले के भनिदियो कि होइन, there is no idea, पहिला हामी आएको छौँ, त्यसपछि तपाईँको जुन छ त्यो म्याटर त्यसपछि तपाईँको आइडिया आएको छ। थिङ्क कसले गर्ने? थिङ्क गर्ने म्याटरले हो। म्याटरलाई त अब म्याटर के हो कि तपाईँ हामीसँग भौतिकताको आवश्यकता पर्छ। हामीमा डिफ्रेन्सेस किन छ? ह्युमन रेसमा यति डिफ्रेन्सेस किन हुन्छ? Due to matter. Matter कसरी? बाँस घाँस कपास चाहियो। These three things is matter, three things are matter. बाँस घाँस कपास, रोटी कपडा मकान, यो सबै कुरा म्याटर हो र यहीबाट ह्युमन रेस चाहिँ डिस्टिङ्गिस्ड स्टेजमा आउँछ। त कार्ल मार्क्सले जुन एक्सप्लोइटेसन हेरेको थियो कि प्रोलिटेरिएट र क्यापिटलिस्ट, यो दुईटाको बिचको जुन भेद आकाश पातालको देख्नु भएको थियो, त्यसकारण उहाँ रिभोल्युसन ल्याउनु भयो र म्याटर भन्नुभयो उहाँ। त यहाँ भाव जुन छ, कारण शरीर जुन भाव छ, भाव यदि तपाईँको मन बुद्धि अहङ्कार र चेतन र सलिड बडीतिर गइरहेको छ भने त्यो मेटेरियल साइन्सलाई क्रिएट गर्छ। भाव यदि जीवात्मा र परमात्मातिर गइरहेको छ भने त्यसले के गर्छ? स्पिरिचुअल साइन्सलाई क्रिएट गर्छ। त तपाईँहरूलाई म आज अन्डरस्ट्यान्डिङ अफ हेडको बारेमा भने। यदि if you have any question please ask me. अर्को लेक्चरमा अझ भनौँ कि के गरौँ सर, अरुण सर?
हजुर सर, हजुर।
अझ दुईटा स्टेप लगाउँ।
हुन्छ सर, हुन्छ, एकछिन हजुरले अन्डरस्ट्यान्डिङ अफ हेडको क्लोज गरिसक्नु।
अच्छा ल, म अन्डरस्ट्यान्डिङ अफ हेडलाई मैले इलाबोरेट गरेँ,
हजुर हजुर हजुर।
जसमा तपाईँलाई मैले के भने कि तपाईँको मेटेरियल साइन्स कसरी जन्मियो र स्पिरिचुअल साइन्स कसरी जन्म लियो, यो अन्डरस्ट्यान्डिङ अफ हेडमै आयो। अन्डरस्ट्यान्डिङ अफ हेड तपाईँ समझदारीबाट के सिक्नुभयो? तपाईँ समझदारीबाट सिक्नुभयो कि तपाईँ यो शरीर पाँचवटा तत्त्वले बनेको छ, solid body, cosmic body, causal body, lower soul, upper soul, यो पाँचवटा चिजले बनेको छ।
स्थूल शरीर, त्यसपछि सूक्ष्म शरीर, कारण शरीर, जीवात्मा र परमात्मा, यो पाँचवटा तत्त्वले यो शरीर बनेको छ। जुन शरीरको जुन पाँचवटा तत्त्वको मध्यमा कारण शरीर छ, भाव, यो भाव जब जीवात्मा र परमात्मातिर फर्किन्छ र मेटेरियल जुन लाइफ छ, यो लाइफबाट विरक्त भएर जीवात्मा र परमात्मातिर जान्छ। त यो जीवात्मा र परमात्मातिर गएको जुन प्रोसेस छ, जुन साइन्स छ, यो विज्ञानमय कोषको निर्माण गर्छ र यसलाई चाहिँ हामी के भन्छौँ? Science of spiritualism, spiritual science. र यही भाव जब मन, बुद्धि, अहङ्कार, चेतन, जसलाई एस्ट्रल बडी भन्छ, र स्थूल शरीर जुन चाहिँ तपाईँको अन्न, रस, रक्त, मांस, मज्जा, वीर्य, ओज, तेजबाट चाहिँ बनेको हुन्छ। यो स्थूल शरीरसँग जब कारण सूक्ष्म शरीर र स्थूल शरीरसँग जब भाव जुड्छ त यो मेटेरियल साइन्स भइहाल्छ। त साइन्स दुईटा छन्, एउटा मेटेरियल साइन्स र एउटा spiritual science, and it creates the understanding of head. You are independent to do anything. तपाईँ जतातिर जान चाहनुहुन्छ जानुहोस्, तपाईँलाई कसैले पनि गाइड गर्न सक्दैन यदि if you keep inside you understanding of the head. यदि तपाईँ मस्तिष्कमा समझदारी राख्नुभयो भने you will not need, तपाईँलाई कसैले केही पनि सिकाउन सक्दैन। तपाईँ लर्न्ड हुन सक्नुहुन्छ र तपाईँ डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेसहरूबाट तपाईँको माइन्ड ट्रेन्ड हुन लाग्छ। अन्डरस्ट्यान्डिङ अफ हेड भनेको एजुकेसन हो। अन्डरस्ट्यान्डिङ अफ हेडको अर्को नाउँ एजुकेसन हो। And what is the education? Spiritual साइन्सले के भन्छ कि education does mean to train the mind. मनलाई तपाईँ तालिम दिनुहोस्, सूक्ष्म शरीरलाई तालिम दिनुहोस्। यो मन जुन छ, यसको ट्रेनिङ जुन छ, अटोमेटिकली ट्रेन्ड हुन्छ। यो स्ट्रगलबाट ट्रेन्ड हुन्छ, कन्टिन्यू स्ट्रगलबाट यो ट्रेन्ड हुन्छ। यो।